नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौँ प्रमुख खबरबाट। नेपाल वायु सेवा निगममा सुधार ल्याउन 5 सदस्यीय कार्यदल गठन। निगमलाई गर्व गर्न लायक बनाउने मन्त्री भट्टराईको प्रतिबद्धता। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध, भूमि बैंक स्थापना गर्ने मन्त्री अर्यालको घोषणा। सुर्खेतको पुरातात्विक तथा ऐतिहासिक स्थल काँक्रेबिहार अज्ञात समूहद्वारा तोडफोड, प्रहरीद्वारा तोडफोड गर्ने समूहको खोजी कार्य जारी। अब समाचार विस्तारमा। सरकारले नेपाल वायुसेवा निगममा सुधार ल्याउने गरी सुझाव दिन 5 सदस्यीय कार्यदल गठन गरेको छ। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल वायुसेवा निगममा समग्र सुधार ल्याउने गरी आवश्यक सुझाव दिन पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय नेपाल वायुसेवा निगम सुधार सुझाव कार्यदल गठन गर्नुभएको हो। समितिका सदस्यहरूमा चार्टर एकाउन्टेन्ट प्रमोद कर्ण, व्यवस्थापन विज्ञ डिम प्रकाश पौडेल, विमान चालक सुधीर शमशेर राई र सदस्य सचिवको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहनु भएको छ। राष्ट्रहित, जनताको हित र नेपाली ध्वजावाहक विमानको अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठा बढ्ने गरी एक महिनाभित्र सुझाव दिने सो कार्यदल गठन गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो निगमको सुरक्षाका लागि आफूले पटक पटक त्यहाँको व्यवस्थापनसँग आवश्यक छलफल गरिरहेको पनि बताउनु भएको छ। मन्त्री भट्टराईले निगमका पदाधिकारीहरूसँग आफूले बिजनेस प्लानका विषयमा पनि छलफल गरिरहेको बताउनुभयो। उहाँले सो निगमलाई गर्व गर्न लायक बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै कुनै पनि विदेशी पर्यटकले नेपालको प्रकृति र संस्कृतिको बारेमा एउटा झलक त्यहाँ पाउँछ।
मन्त्री भट्टराईले अब छिट्टै चीन र दक्षिण कोरियामा पनि नेपालले हवाई सेवा सञ्चालन गर्ने योजना पनि अघि सार्नु भएको छ। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास चालु आर्थिक वर्षभित्रै सुरु गर्ने घोषणा पनि गर्नुभयो। राजनैतिक सहमति जुटाएर सो विमानस्थलको निर्माणको कामलाई अघि बढाउने मन्त्री भट्टराईको योजना छ। निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने कानुनी व्यवस्था हुने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कर्मचारीहरूले सामूहिक राजीनामा दिनुको औचित्य पुष्टि भए सरकारले स्वीकृत गर्ने सहमति भएको हो। अस्पतालका चिकित्सकहरूले समेत सामूहिक राजीनामा दिने धम्कीसहित आफ्ना सेवा ठप्प पार्ने काम गरिराखेका थिए। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विगतका ती घटनालाई पनि ध्यानमा राखेर विधेयकमा समावेश गरिएको निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने प्रावधान पारित गरिएको हो। विधेयकको दफा 121 मा निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने प्रावधान राखिएको थियो। त्यसमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूबीच मत बाजिएको थियो। त्यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र सोही मन्त्रालयका सचिव यादव कोइरालाको पनि मत विभाजित भएको थियो। मन्त्री पण्डितले विगतमा सरकारलाई घेराबन्दीमा पार्ने नियतका साथ त्यस्ता गतिविधि हुने भएकाले त्यसलाई नियन्त्रण गर्न सरकारले सो प्रावधान ल्याउनु परेको स्पष्टीकरण दिनुभएको छ। चिकित्सकहरूले समेत सामूहिक राजीनामाको धम्की दिएर सरकारलाई अनावश्यक दबाब दिने काम गरेपछि सरकारले नियन्त्रणका लागि पनि कानुनी व्यवस्था गर्न बाध्य हुनु परेको उहाँले बताउनुभयो।
यो कुनै पनि दबाब सरकारले झेल्नु हुँदैन। व्यक्तिगत रूपमा राजीनामा दिँदैन, सामूहिक रूपमा राजीनामा दिएर अनि काममा फर्किँदैन। राजीनामा सामूहिक रूपमा दिएकोले गर्दा उसको स्वीकृति नहुने स्थिति र काममा पनि नआएको हुनाले गर्दा सरकार घेराबन्दीमा परेको स्थिति।
त्यसैगरी सत्तारूढ दल नेकपाका सांसदहरू जनार्दन शर्मा, खगराज अधिकारी, झप्पट बहादुर रावलले पनि राज्य संयन्त्र सञ्चालन गर्नेहरूको अराजकता र अनुशासनहीनताको अन्त्य गर्न पनि सो प्रावधान राख्न उपयुक्त हुने तर्क गर्नुभएको थियो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेकपाका सांसद अधिकारीले चिकित्सकहरूले समेत आफ्ना अनुचित माग पूरा गराउन सामूहिक राजीनामा दिने धम्कीसहित अस्पतालको सेवा ठप्प पार्ने विगतका ती घटनालाई नियन्त्रण गर्न पनि सो प्रावधान आवश्यक रहेको तर्क गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
मन्त्री अर्यालले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकारले land record information management system सहितको सफ्टवेयरको विकास गरी कार्यान्वयनमा ल्याएको पनि स्पष्ट पार्नुभयो। सो सिस्टममा सरकारी तथा सार्वजनिक जग्गाको रेकर्ड भएकाले खरिद बिक्री हुन नदिने उहाँको तर्क छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले भूमि बैंक स्थापना गर्ने घोषणा पनि गर्नुभयो। त्यसका लागि कानुन निर्माण गरिएको उल्लेख गर्दै मन्त्री अर्यालले कार्यान्वयनका लागि स्थानीय तहमा समेत व्यापक छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भूमि बैंक मार्फत सरकारले उपयोग नभएको जग्गाको जग्गा लिजमा लिने र त्यसलाई अधिकतम परिचालन गरी लाभ लिने मन्त्री अर्यालको भनाइ छ।
अबको नेपाल आधुनिक नेपाल गर्न सकिएन भने जनताको जमिन सरकारले लिजमा लिने, सरकारको तर्फबाट अरू सङ्घ संस्थाहरूलाई लिजमा दिने र अधिकतम जमिनको उपयोग गर्ने भनेर भूमि ब्याङ्कको पहिलो पटक भूमि ब्याङ्कको परिकल्पना पनि यो विधेयकले गरेको छ।
मन्त्री अर्यालले सरकारले अतिक्रमणमा परेका सरकारी तथा सार्वजनिक जग्गा फिर्ता गर्ने कामलाई तीव्रता दिएको पनि दावी गर्नुभयो। कर्णाली प्रदेशमा विज्ञान प्रविधि र सूचनालाई पहिलो प्राथमिकता दिने उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले बताउनु भएको छ। वीरेन्द्रनगर सुर्खेतमा कम्प्युटर एसोसिएसन नेपाल can महासंघ सुर्खेतले आयोजना गरेको आइसिटी सेमिनार कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बुढाले यस्तो बताउनु भएको हो। अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशमा विज्ञान प्रविधिमा निकै पछि परेकाले यसप्रति सरकार गम्भीर भएर लाग्ने उहाँको भनाइ छ। कर्णाली प्रदेशमा रहेका पर्यटकीय स्थलहरूको डकुमेन्ट्री बनाउँदै कर्णालीलाई विश्व सामु चिनाउने मन्त्री बुढाले बताउनुभयो। यस प्रदेशमा विज्ञान प्रविधिको प्रयोग गर्ने नागरिक जम्मा 10% मात्र भएकाले बाँकी 90% जनता विज्ञान प्रविधि प्रयोग नगर्ने भएकाले आगामी नीति कार्यक्रम तथा बजेटमा विज्ञान प्रविधि र सूचनालाई पहिलो प्राथमिकता दिने उहाँको भनाइ छ।
अवश्य नै अब आउने नीति कार्यक्रम र बजेटमा यो तपाईँको विज्ञान प्रविधि र सूचनाले नै पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने मान्यता तपाईँको कर्णाली प्रदेश सरकारले लिनेछ।
कर्णाली प्रदेशलाई उद्योगी बनाउनका लागि आइसिटीको प्रयोगले मात्र विकासमा फड्को मार्न सक्ने क्यान सुर्खेतका अध्यक्ष प्रेमप्रकाश चन्दले बताउनुभयो।
त्यो कारणले कर्णाली प्रदेश भनेको उद्योगको हिसाबले आइसिटीको लागि एकदम एकदम राम्रो पोइन्ट भएको एउटा ल्यान्ड हो। यसमा चाहिँ उद्योग मन्त्रालयले आइसिटीसँग सम्बन्धित उद्योग गर्न चाहनेहरूको लागि चाहिँ केही न केही नयाँ प्याकेज ल्याएर आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अहिले क्यान महासंघसँग पर्याप्त भौतिक साधन स्रोत नभएकाले आगामी दिनहरूमा कर्णाली प्रदेश सरकारले उद्योगको लागि विशेष जोड दिनुपर्ने उहाँको भनाइ छ। सुर्खेतको वीरेन्द्रनगर 9 लाटीकोलीमा रहेको पुरातात्विक तथा ऐतिहासिक स्थल काँक्रे विहार पुनर्निर्माणको अन्तिम चरणमा पुगिरहेका बेला त्यहाँका गेटको गजुर र काउन्टर तोडफोड भएको छ। सोमबार राति काँक्रे विहार भग्नावशेषको संरक्षणका लागि लगाइएको तारबार र त्यहाँ बनाइएको गेट तथा टिकट काउन्टर तोडफोड गरिएको छ। दिउँसो मात्रै रेखदेख हुने तर राति नहुने भएकाले अज्ञात हतियारधारी समूहले तोडफोड गरेको हुन सक्ने हेरालु सीता कार्कीले बताउनुभयो। काउन्टरको झ्यालका सिसाहरू, हात धुने बेसिनहरू तोडफोड भएका छन्। मन्दिरको टुप्पामा राखिएको थैला पनि च्यातचुत पारिएको छ भने पश्चिमतर्फको गेटको गजुर भाँचिएको छ। गेट र काउन्टर तोडफोड भएपछि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयले सुरक्षा बढाउने तयारी गरेको छ। वडाध्यक्ष सुरेश मानन्दरले तोडफोड गर्ने समूहलाई खोजी गर्न प्रहरीलाई आग्रह गरिएको बताउनुभयो। मंगलबारदेखि नै काँक्रे विहारको सुरक्षाका लागि थप हेरालुको व्यवस्था गरिने उहाँको भनाइ छ। घटनामा संलग्नको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले बताउनुभयो। हराएका राउटे जयबहादुर शाहीको खोजीका लागि उनका आफन्तले सरकारलाई दबाब दिएका छन्। गुरुबाकोट नगरपालिका 13 गुमीबाट हराएका शाही झण्डै 3 महिना बितिसक्दा पनि अहिलेसम्म कुनै अत्तो पत्तो नलागेपछि बुधबार वीरेन्द्रनगर सुर्खेतमा पत्रकार सम्मेलन गर्दै उनका दाई प्रकाश शाहीले सरकारलाई दबाब दिएका हुन्।
क्या हो भनेदेखि हामी एकछिन संसार परेर अब जुन ठाउँमा हुने त्यसको मोबाइल सुनोस् भनेर संसार गर्नको लागि म आएको। क्या हो भनेदेखि हामीले त्यसको लागि मेरो शङ्का लागेको थियो, मेरो पनि अब जनताको पनि शङ्का लागेको छ, मलाई पनि समस्या परेको छ। अब समस्याको लागि पनि समस्याको बारेमा पनि म आफूमा पनि आइपुगेको। त्यो भन्दाखेरिमा हामीले खोजपात गरौँला कि भन्ने सोचाइ भन्यो र हामी आएको।
सम्भावित ठाउँहरूमा आफूहरूले खोजी गर्दा पनि कुनै टुङ्गो नलागेपछि सरकारलाई दबाब दिएको उहाँले बताउनु भएको छ। सरकारले खोजी गरिदिए आफूहरू निकै खुसी हुने बताउँदै कि सास कि लास पाउनुपर्ने राउटेहरूको माग रहेको छ।
अब जनमतको पालो। पर्यटकीय संस्कृति धार्मिक रूपमा अब्बल मानिएका पुरातात्विक सम्पदाहरूमाथि विगतदेखि नै अराजक गतिविधि भइरहेका छन्। तोडफोड, चोरी जस्ता कार्य रोकिएका छैनन्। यस्ता गतिविधिहरूबाट सम्पदा जोगाउन के गर्नु पर्ला भनी हामीले सोधेका छौँ। हेरौँ उहाँहरूको आवाज जस्ताको त्यस्तै।
मानव जीवनको हिस्ट्रिकल पार्टहरू थाहा पाउनुको निम्ति यो धेरै महत्त्वपूर्ण छ र यो गलत गर्नेलाई यो राज्यले छानबिन गरेर अत्यन्तै कडाभन्दा कडा तरिकाले कारबाही गर्नुपर्छ।
तोडफोड गर्ने कुनै पनि तत्त्व होस्, यो राष्ट्रद्रोही हो, यो देशद्रोही हो, यो देश बनेको देख्न चाहँदैन, त्यसले चाहिँ यो देश भताभुङ्ग भएको देख्न चाहन्छ। त्यसैले त्यो जुन कोही शक्ति होस्, यो राज्यले छानबिन गरेर त्यसको चाहिँ त्यसलाई कानुनी कारबाहीको कटघरामा उभ्याउनुपर्छ।
नेपालीहरू के हुन्छ भने अरूको इसारामा हामी नाच्ने होइन, हामी सबै जात जाति, पृथ्वीनारायण शाहले भने जस्तै चार वर्ण 36 जातको फुलबारी भने जस्तै सबै मिलेर बस्नुपर्छ। आज हिन्दू धर्म गएर इसाईका चर्च भत्काउने, भोलिबाट इसाई धर्महरू आएर तपाईँको भगवान् अब शिवहरू यिनीहरूका गणेशहरूका यिनीहरूको मन्दिर भत्काउने, अब पर्यटकीय क्षेत्रहरू भत्काउने, यस्तो भयो भने जातीय द्वन्द्व निस्किन्छ जस्तो लाग्छ, जातीय धार्मिक द्वन्द्व निस्किन्छ। त्यसमा यसलाई चाहिँ हामीले चाहिँ अब अरूको इसारामा चल्नु हुँदैन।
धार्मिक सङ्घ संस्थाहरू हाम्रो देशका गहनाहरू हुन्, हाम्रा धरोहरहरू हुन्। अहिले हाम्रो देशमा यी संस्थाहरू हेरिटेजहरूमाथि विभिन्न तत्त्वहरूले साङ्घातिक हमला गर्ने, तोडफोड गर्ने, यिनीहरूको अस्तित्व नै नामेट गर्ने जस्ता क्रियाकलापहरू गरिरहेका छन्। यस्ता क्रियाकलापहरू राम्रा होइनन्, किनकि यिनीहरूले हाम्रो समाजमा साम्प्रदायिक दङ्गा भट्काउने जस्ता खेलहरू खेल्दछन् र यिनीहरूलाई निस्तेज गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले कुनै ठोस नियमहरू बनाएर निवारण गर्न आवश्यक हुन्छ।
धार्मिक, सांस्कृतिक, पुरातात्विक विषयमा धार्मिक स्थलहरूमा चाहिँ यो तोडफोड चाहिँ गर्ने कुन जुन भइरहेछ त्यो कुरा चाहिँ अत्यन्त चाहिँ अराजक, निन्दनीय छ र सम्भवतः त्यसलाई चाहिँ काँक्रेबिहार वरिपरि सेना प्रहरीको गण अथवा गस्ती बढाउनुपर्छ।
पर्यटकीय, धार्मिक, पुरातात्विक क्षेत्रहरूमा जुन मूर्तिहरू चोरी निकासी हुने, पठारी हुने हैन लगायतका यस्ता गतिविधिहरू भइरहेका छन् हैन। यस्ता गतिविधिहरूलाई रोक्नको लागि अब सर्वप्रथम त जनचेतनामूलक कार्यक्रमहरू चलाउनुपर्छ जस्तो लाग्छ।
खासमा यो पुरातात्विक जुन सम्पदाहरू छन् नि, तिनीहरूको सम्पदा संरक्षणको लागि पहिले स्थानीय अहिलेको उसमा चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ एउटा चाहिँ मेन कुरा तिनीहरूलाई फोकस गरेर एउटा प्रहरी बिटहरू राख्नु पर्यो। त्यसमा अराजक गतिविधिहरू रोक्नलाई प्रहरीको पनि त्यो ठाउँमा राख्नु पर्यो र स्थानीय तहमा चाहिँ युवाहरू नै आफै परिचालित भएर स्वयंसेवकको रूपमा चाहिँ त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ शिक्षित गराएर गर्नुपर्ने कुरा चाहिँ लाग्छ।
देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाल वायु सेवा निगममा सुधार ल्याउन 5 सदस्यीय कार्यदल गठन। निगमलाई गर्व गर्न लायक बनाउने मन्त्री भट्टराईको प्रतिबद्धता। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध, भूमि बैंक स्थापना गर्ने मन्त्री अर्यालको घोषणा। सुर्खेतको पुरातात्विक तथा ऐतिहासिक स्थल काँक्रेबिहार अज्ञात समूहद्वारा तोडफोड, प्रहरीद्वारा तोडफोड गर्ने समूहको खोजी कार्य जारी। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।